50 कैदीबन्दी क्षमता रहेको सुर्खेत कारागारमा हाल 191 जना थुनुवा रहेका छन्। बच्चा सहितका 3 आमा पनि एउटै कारागारमा अटाएका छन्। पुरानो र जीर्ण भवनमा क्षमताभन्दा बढी कैदीबन्दीहरू राखिएपछि सुत्न र बस्न समस्या हुने गरेको छ।
पहिला चाहिँ 25 जनाको क्षमता, त्यसपछि 50 जना भन्ने कुराहरू सुन्नमा आएछ। अब अहिले चाहिँ 190, 193को हाराहारीसम्म हामीहरू त्यो अवस्थामा बसिरहेको छौँ। कोही साथीहरू अब पालमा सुतिरहेको छ, अब कोही साथीहरू चाहिँ तपाईँको चाहिँ अब त्यत्रो रातभरि अब त्यो पाताहरू चुहेर जागरण गरेर बस्नुपर्ने अवस्था छ।
2033 सालमा निर्माण भएको कारागारमा क्षमताभन्दा बढी कैदीबन्दी राखिँदा सुरक्षामा समेत चुनौती थपिएको छ। 2066 असार 28 गतेबाट निर्माण थालिएको नयाँ भवन निर्माणको जिम्मा पाएको जीएसएम कन्स्ट्रक्सन कम्पनीले आधा काम गरेर भागेपछि निर्माण कार्य रोकिएको छ।
अहिले लगभग छुट्ने मान्छे र आउने मान्छे जसो दिनदिनै बराबर भएर औसतमा लगभग 190 92, 190 92 यो चाहिँ दिनदिनै रहिरहेको अवस्था छ। यसमा चाहिँ अब बर्खाको समय पनि भयो, यति बेलामा अब पुरानो संरचनाको हिसाबले टिनहरू सबै चाहिँ अब प्वाल परेर खैलाएर चुहिने भएको छ।
जीएसएम कन्स्ट्रक्सनलाई बारम्बार काम गर्न डिभिजन भवन कार्यालय सुर्खेतले ताकेता गर्दा समेत सम्पर्कमा नआएपछि ठेक्का कालो सूचीमा राखेर नयाँ प्रक्रिया अघि बढाइए पनि फाइल मन्त्रालयमै विचाराधीन अवस्थामा छ। 2 करोड 38 लाखमा कारागारको नयाँ भवन निर्माणका लागि ठेक्का सम्झौता भएको कम्पनीले 1 करोड 75 लाखको मात्रै काम सम्पन्न गरेको छ।
कारागार यति अलि संवेदनशील ठाउँ पनि भएको हुनाले यसलाई तुरुन्त निर्माण गर्नुपर्छ भनेर हामीले निर्माण गर्दाखेरि सम्झौतामा तोकिएका जुन शर्तहरू हुन्छन् र नेपाल सरकारको ऐन नियम अनुसारको कन्ट्र्याक्टरलाई बेला बेलामा हामी पत्र काट्ने अनि उसको ब्याङ्क ग्यारेन्टी फिर्ता हाम्रो आइसकेको छ। अनि राष्ट्रिय पत्रिकामा पनि हामीले सूचना दुईपल्ट प्रकाशन गरिसकेका छौँ।
8 वर्षसम्म भवन निर्माण कार्य पूरा नहुँदा पनि सम्बन्धित निकायले भने ध्यान दिन सकेको छैन।